प्रधानमन्त्री केपी शर्मा ओलीले दाङको घोराईमा आयोजित एक विशाल जनसभालाई सम्बोधन गर्दै आफ्नो सरकारले ल्याएको अध्यादेश जसरी पनि पारित हुने ठोकुवा गरेका छन्। उनले देशको विकास यात्रालाई कसैले रोक्न नसक्ने दावी गर्दै एमाले दृढ भएर अघि बढ्ने बताएका छन्। प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयलाई लिएर अनावश्यक हल्ला फिजाए पनि आफूले लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध रहेको स्पष्ट पारे। देश बदल्ने जिम्मेवारी हाम्रो काँधमा छ, यो यात्रा कसैले रोक्न सक्दैन, उनले भने। अध्यादेश पारित कसरी गर्छ हेर्दै जानुहोला। देश विकासका लागि ल्याएको अध्यादेश कसैले पनि रोक्न सक्दैन, ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै कटाक्ष गर्दै भने, हिजो दरबारसँग सम्झौता गरेर लोकतन्त्र मास्न खोज्ने प्रचण्ड नै आज हामीलाई लोकतन्त्र मास्न लागेको आरोप लगाइरहेका छन्। धेरै पोल खोल्न नपरोस्, होसियार रहनुहोस्, ओलीले भने। प्रधानमन्त्री ओलीले प्रचण्डले निरन्तर सरकार ढल्ने हल्ला फिजाइरहेको भन्दै आफूहरूको सरकार बलियो रहेको दावी गरे। जति बरबराए पनि सरकार ढल्दैन, उल्टै माओवादी र काङ्ग्रेसको गठबन्धन नै कमजोर देखिन्छ, उनले भने। अरूको काँधमा चढेर सत्तामा पुग्ने सपना देख्नेहरू अब होसियार होउन्, जनता अब सबै खेल बुझिसकेका छन्। प्रधानमन्त्री ओलीले माओवादी, काङ्ग्रेस र अन्य दललाई लुटेरा संज्ञा दिँदै भने, जो सबैभन्दा ठूलो लुटेरा हो उसले अरूलाई दोष लगाउने, अरूको सम्पत्ति लुटेर सेरा दरबार गममै खाने अनि सफा बन्ने प्रयास गर्ने जनता सचेत भइसकेका छन्, अब झुटको राजनीति चल्दैन, उनले भने। सरकारले भूमि सम्बन्धी अध्यादेशलाई हाललाई स्थगित गर्ने तर अन्य 5 अध्यादेश पारित गर्ने तयारी गरेको छ। प्रधानमन्त्री ओलीले भने, हाम्रो सरकारले भूमि सम्बन्धी अध्यादेशका विषयमा अन्य दलसँग थप छलफल गर्नेछ, तर अरू महत्त्वपूर्ण अध्यादेशहरू जसरी पनि पारित गरेरै छाड्नेछ। जसपा नेपालले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि सरकार केही दबावमा देखिए पनि प्रधानमन्त्री ओलीले आफ्नो सरकार निर्णय रहेको सङ्केत देखाएका छन्। सरकारको निर्णयमा कुनै कमजोरी आउँदैन, जसरी पनि हामी अघि बढ्नेछौँ, उनले थपे। यस घोषणासँगै एमाले कार्यकर्तामा उत्साह देखिएको छ भने विपक्षी दलहरू ओलीको दाबीलाई लिएर तीव्र आलोचनामा उत्रेका छन्। अब अध्यादेश पारित गर्ने ओलीको सरकारको रणनीति के हुन्छ भन्ने सबैको चासोको विषय बनेको छ।